म चाहिँ अहिले कामबाट काम सकेर रुम जाँदैछु। बिहानको 5-6 बज्यो। म चाहिँ अहिले सिबुयामा हो, सिबुया। मसँग चाहिँ मेरो साथीहरू सबै छन् पछाडि, सँगै काम गर्ने बहिनीहरूदेखि लिएर सबैजना। अहिले चाहिँ बिहानको ठ्याक्क 6 बजिरहेको। म चाहिँ यस्तै टाइम पासको लागि भिडियो बनाउँदै जाँदै गर्दैछु। मेरो पछाडि चाहिँ जापानिजहरू आइरहेको भएर अलिकति मेरो पछाडिको भाग नदेखाएर अगाडिको भाग नै देखाउँदै गइरहेको छु। होइन, अब बिहान अब जनायाहरू निस्किने टाइमदेखि लिएर सबै कुराहरू अहिले हुन्छ एकछिन। रातभरि आउने, रक्सीहरू खाने, यतै बस्ने। अब बिहान सब निस्किन्छन् जाडोको तालमा सबजनाहरू। त्यही भएर अलि भिडियो बनाउँदाखेरि नि कोही आएर के भन्छ कि भन्ने अलि डर जस्तो लागेको हुन्छ। उता आइरहन् मैसँग काम गर्ने साथीहरू। अहिले उता अब जाँदैछन् जनायाहरू। किमोचुवाहरू भन्दै कुदिरहेको त के गर्दैछन् उनीहरू? यो तिम्रो उता यो के? नाइ के बहिनी, यही के बहिनी मेरो लागि? नाइ के बहिनी, यही के? यो मिलाइदिनु न। रोशन भने कहाँ हराइरह त?
फेरि बिहान बिहानै हेर्न पाउँछु दर्शन राम्रो।
रोशन, त्यो भोलि सिकाउँदा नि हुन्छ कि अगाडि आइज न भने अलिकति। होइन ए बहिनी, हामी त यताबाट जाने है बहिनी, हामी त उताबाट जाने हो नि त नि, हामी कहाँ त्यहाँबाट जाने हो? बाई बाई गरिदियो तिनीहरूले। अँ के बहिनी? ओइ, हामीहरू यताबाट गए। च्याउतो लाइन जाने हो कि गएको छैन, कस्तो हो र? जाऊ जाऊ बहिनी, ल बाई ल। म चाहिँ यहाँबाट अलि स्टेसनमा झल्किनुपर्छ, तल रुम जाने स्टेसन। सबै जापानिजहरू एकदम रोमान्टिक। रोमान्टिक घरमा निस्किँदैछन् सबैजना। अनि म चाहिँ आफ्नै तालमा आफ्नै धुनमा हिँडिरहेको छु।
मैले चाहिँ यहाँनिरबाट सुइका टच गरेर टक्क लगाएर अब रुम जाने ट्रेन चढ्दै जानुपर्छ। अब यता तल सबैजना झ्याप हुन्छ नि, त्यही भएर एकछिन म क्यामेरा बन्द गरेर अलि उताबाट भिडियो बनाउँछु। म चाहिँ रुम छेउको स्टेसन पुगिसकेँ। स्टेसनमा सुइका टच गरेर अब माथि जाँदैछु लिफ्टबाट। यो चाहिँ माचिया स्टेसन। ऊ तलबाट अब फुच्चे ट्रेन आइरहेको, टक्क रन्केर। अनि अब यो यसरी माथि खोज्छ। कता हो बिहान बिहानै?
भर्खर कामबाट निस्केको।
निस्केको कि गइरहेको?
कामबाट निस्केको। तिमी अस्ति नयाँ गएको होइन? नाइटमा काम गर्छु।
नाइट हो? यो अहिले भर्खर भेटेको चाहिँ साथी हो, निहोनको गाक्को सँगै पढेको। अहिले चाहिँ ऊ चाहिँ निहोनको गाक्को पढिरहेको, म चाहिँ सेनमन गइसकेको। एकदम निन्द्रा लागिरह, थकाइ नि लागिरह। अब थकाइको त के कुरा गर्नु। अब रुममा गएर एकछिन नुहाएर अलिकति त्यसपछि अब गाक्को जानुपर्छ। यता एमा केही किनेर खाम भनेको पसलै बन्द रहेछ। कस्तो एकदम गाह्रो गाह्रो बनायो त। केही खाम भनेको पसल नै बन्द भइसकेको रहेछ। अब 7 बजीबाट खुल्छ होला सायद। गाक्को जाँदाखेरि अब केही किनेर खाँदै जानु पर्ला, केही छैन। यस्तै छ, एकदम थकाइ लागिरह, गाह्रो गाह्रो फिल भइरह, गएर झ्याम्म सुत्दिउँ जस्तो भइरह, तर गाक्को जानु छ के गर्ने। फेरि भरे काम छ, फेरि गाक्कोबाट आएर फेरि साँझ काममा जानु छ। एकदम गाह्रो छ।
हेलो गाइज, म चाहिँ अब कलेज जानको लागि रेडी भइसकेँ। नुहाएर एकछिन टक्क लगाएर रेडी भएर अब कलेज हिँडेर आयो म चाहिँ। अनि आज चाहिँ अलि बादल लागेको र पानी आउने जस्तो भइरह माथि बादलतिर नि होइन। मौसम तर दामी देखिरह। अब यो चाहिँ सानो पार्क है, यो चाहिँ सानो पार्क। अब यता उतो चाहिँ अब भेन्डिङ मेसिन के भन्छ, त्यही त भन्छ भेन्डिङ मेसिन। अब यता घर घरमा गाडी छ होइन, यस्तो दामी छ। अब आफू भने अब मान्छे बिहान बिहानै सबै सुत्या हुन्छ होइन। अब यता त कोही सुत्दैन अब नेपालतिर, तर आफू चाहिँ सिएस कलेज गयो, सेन्सी पढाइरहेको हुन्छ, आँखा यस्तो ज्याम्म ज्याम्म भइरहेको हुन्छ होइन। त्यस्तैमा पढ्यो बस्यो, फेरि आयो ट्रेन। होइन, फेरि उताबाट अर्को ट्रेन आयो। यस्तै छ। यो चाहिँ पार्क हो सानो, ठ्याक्क मेरो रुम छेउमै पर्छ यो पार्क चाहिँ। यता चाहिँ माथि जङ्गल छ, अलि गर्मीमा चिसो हावा आउँछ, अलि रमाइलो टाइपको छ। प्रायः यस्तो जापानिजहरू बिहान बिहान मर्निङ वाकदेखि लिएर योगा गर्न त्यही पार्कतिर गइरहेको हुन्छ सबैजनाहरू, बुढादेखि लिएर बच्चाहरू सबै। अनि साँझतिर नि खेल्नको लागि बच्चाहरू र केटाहरू त्यहीँ पार्कभित्र सानो ग्राउन्ड छ, त्यहीँमा खेल्छन्। त्यस्तै छ। अब कलेज फी नै हाल्ने टाइम आइसक्यो। अब पैसा त्यस्तै हो, एक रुपियाँ छैन। अब कहाँदेखि के गरेर पैसा हाल्ने हो त्यो अब अत्तो पत्तो छैन। 28 घन्टाभन्दा माथि काम गर्न दिँदैन। अब खर्च नि त्यस्तै आउँछ होइन। अब घरमै अब एउटा सिनको नबलिकन, लाइट नबलिकनै जेब्रा क्रसिङ हानिदिरहेको होइन। अब उता ट्रेन, अब एउटा अब त्यहाँ बिना सिन्कोको जेब्रा क्रसिङ हानेर गइदियो। अब यस्तो छ यहाँ अवस्था विदेशीहरूको। जापानिजहरू भएको भए चाहिँ टक्क यहाँनिर कल्लिने, अनि त्यसपछि उतो रातो लाइटमा हरियो बलेपछि हिँड्ने सिस्टम हुन्थ्यो। नियमको पालनै छैन, केही छैन। अब उता हरियो बल्यो, अब म चाहिँ चल्दिएको। बाँकी भिडियो चाहिँ कलेज गएर अब ठ्याक्क ट्रेनमा बसेको हेर्नु। अब एकछिनमा म देखाउने छु त्यो भिडियो नि। अब त्यो पसल अघि चाहिँ म आउँदाखेरि चाहिँ बन्द थियो, अब अहिले चाहिँ ठ्याक्क खुला भएको छ त्यो पसल। अब त्यहाँ गएर 120 रुपियाँको सबभन्दा सस्तो पान त्यही हो। अब भोक लागिरह रुममा नि, अब खानासाना त्यस्तो केही बनाएको थिएन। अब त्यही पसलमा जाने, पानसान किन्ने, पानसान खाने, अलि टक्क शरीरमा इनर्जी आउँछ। त्यही अब त्यही इनर्जीले दिउँसभरि बस्ने, फेरि साँझ आउने, एकछिन रुममा बस्ने। एकछिन रेस्ट, साँझ आएर एकछिन रेस्ट गरेर अनि फेरि काममा जाने, अनि उतै खाना खाने सिस्टम त्यो छ। यो चाहिँ मिनिमार्ट हो जापानको, होइन। यतापट्टि पुरै रामेनहरू, जुसहरू, बियरहरू 109 यति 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 यतिमा आउँछ क्या। यो पानी किन्नु र त्यो बियर किन्नुमा केही फरक छैन। यता रक्सीहरू पनि त्यति नै सस्तो छ। रेड लेबल के के हुन्छ यो। मैले चाहिँ एउटा अब यो उठाएँ, यो उठाएर म चाहिँ अब पैसा तिर्ने ठाउँतिर यो लगेर पैसा तिर्दै जुस खाँदै कलेज जाने। मैले चाहिँ यसबाट बिल तिरेको, अब यो लगेर अब यही जुस खाँदै कलेज जानु पर्यो। म चाहिँ टक्क लगाएर स्टेसन पुगेँ। अब एकछिनमा ट्रेन चढ्ने।
स्काई ट्री छुट्यो भने। स्काई ट्री के?